यो हो कञ्चनपुरको वेदकोट स्थित प्रस्तावित दैजी छेला औद्योगिक क्षेत्र। 2052 सालदेखि चर्चामा रहे पनि दैजी छेला औद्योगिक क्षेत्रको काम अझै अघि बढ्न सकेको छैन। यही बैशाख 16 र 17 गते आयोजना हुने तेस्रो लगानी सम्मेलनमा दैजी छेला औद्योगिक क्षेत्र समेत समेटिएको छ। प्रस्तावित दैजी छेला औद्योगिक क्षेत्रमा लगानी भित्रिई समयमै सञ्चालन गर्न सके कञ्चनपुर मात्र नभई समग्र सुदूरपश्चिमकै विकासको ढोका खुल्ने देखिन्छ।
साना उद्योगदेखि लिएर ठुला उद्योगहरू त्यो ठाउँमा स्थापित हुन्थ्यो। त्यसले गर्दाखेरि नेपालको आर्थिक उन्नति एकातिर हुन्थ्यो भने सुदूरपश्चिमको हकमा जहाँ सस्तो श्रम बेच्न बाध्यता भएर जो इन्डिया जान्थे ती मान्छेहरूलाई रोजगारको सिर्जना यहाँ हुन्थ्यो।
दैजी छेला औद्योगिक क्षेत्रका लागि 2066 सालमा तत्कालीन जिल्ला वन कार्यालय कञ्चनपुरले जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। त्यसपछि 2072 सालमा सरकारले जनचेतना सामुदायिक वन र बेदकोट सामुदायिक वनको 900 बिघा जमिनमा चार किल्ला तोकी औद्योगिक क्षेत्र बनाउने निर्णय गर्यो। 2073 माघ 14मा चार किल्ला संशोधन भयो। 2077 फागुन 10 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिक क्षेत्रको शिलान्यास समेत गर्नुभएको थियो।
तत्कालीन अवस्थामा केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदै गर्दा त्यसको शिलान्यास पनि भएको छ। र विडम्बना के छ भन्नुहुन्छ भने जे तयारी हुनुपर्थ्यो त्यो तयारी नभएर नै शिलान्यास भएको छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको पहिलो डिपिआर अनुसार 25,978 रुख तथा पोल रहेकोमा डिभिजन वन कार्यालय कञ्चनपुरले हाल 43,257वटा रुख तथा पोलहरूको लगत सङ्कलन गरेको छ। प्रस्तावित क्षेत्रमा दुईवटा वनको एकमुष्ट क्षेत्रफल आए पनि कसको कति क्षेत्र प्रयोग हुने भन्ने अन्यलका कारण अहिले काम रोकिएको हो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड बालाजुले डिभिजन वन कार्यालय कञ्चनपुरको ढिलाइले काम अघि बढ्न नसकेको आरोप लगाएको छ। तर डिभिजन वन कार्यालय कञ्चनपुरले भने आफ्नो कारणले नभई औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले समयमै विवरण उपलब्ध नगराउँदा ढिलाइ भएको दावी गरेको छ।
यसमा वन कार्यालयले कुनै ढिलासुस्ती गरेको छैन। यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडकै समयमा विवरणहरू उपलब्ध नगराइदिएको कारणले गर्दाखेरि चाहिँ यो राय टिप्पणी पठाउन चाहिँ अलि ढिला चाहिँ भएको हो। तर यसमा वन कार्यालयको कमजोरीको कारणले भएको छैन।
कुल 8 अर्ब 60 करोड रुपैयाँ लागत अनुमान गरिएको दैजी छेला औद्योगिक क्षेत्र सञ्चालनमा आए 22,000 जनाले प्रत्यक्ष रोजगारी पाउने अपेक्षा गरिएको छ। सरकारी निकाय बीचकै समन्वयको अभावमा ढिलासुस्ती हुँदै आए पनि यो परियोजनालाई सरकारले लगानीका लागि प्राथमिकतामा राख्नुले यसको महत्त्व र ओज बढाएको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, दैजी छेला औद्योगिक क्षेत्र, कञ्चनपुर।